नमस्कार साथीहरू, ब्याङ्क्रप्सी अर्थात् टाट पल्टिनु। इतिहासमा धेरै देशहरू टाट पल्टिएका छन्। हालसालै हाम्रै नजिकैको देश श्रीलङ्का पनि टाट पल्टिएको खबर तपाईले सुन्नुभएकै होला। मैहौँ भन्ने देशहरू जस्तो कि अमेरिका विगतमा 5 पटक, जर्मनी विगतमा 8 पटक र युके विगतमा 4 पटक टाट पल्टिसकेका छन्। त्योसँगै Italy, Turkey, France, Sweden, Spain, Russia लगायतका धेरैवटा देशहरू इतिहासमा एक वा त्योभन्दा बढी पटक टाट पल्टिसकेका छन्। मैले योभन्दा अगाडि बनाएका यी दुईटा भिडियोमा केही कमेन्टहरू आए जहाँ साथीहरूले युके र जर्मनी टाट पल्टिन लागे भन्ने शब्दले साथीहरूलाई निकै बिजाएछ। मलाई निकै उत्तेजक शैलीमा केही कमेन्टहरू पनि आए। ती कमेन्टहरू हेर्दाखेरि प्रष्ट बुझिन्थ्यो कि साथीहरूलाई देश टाट पल्टिनु भनेको के हो थाहा छैन। कम्पनी टाट पल्टिनु र देश टाट पल्टिनुको बीचमा फरक छ। त्यही भ्रम भएको जस्तो लागेर मैले यो भिडियो बनाएको छु। आजको यो भिडियोमा कुनै पनि देश टाट पल्टिन लागेको भन्नुको मतलब के हो, के भयो भने देश टाट पल्टिन्छ अथवा के भयो, कस्तो कस्तो खालको इन्डिकेटरहरू देखियो, कस्तो कस्तो खालको संकेत देखियो भने देश अब टाट पल्टिनै छ है भनेर बुझिन्छ। त्यस्ता इन्डिकेटरहरू के हुन्, देश टाट पल्ट्यो भने के हुन्छ र टाट पल्टिसकेपछि कम्पनी जस्तो पुरै सम्पत्ति बेचबिखन गरेर देशै डुब्छ कि त्यहाँबाट फिर्ता आउने सम्भावना पनि हुन्छ। यी सबै प्रश्नहरूको जवाफ म आज यो भिडियोमा दिनेछु। अनि नेपाल त्यो स्थितिबाट कति टाढा छ त्यसको तथ्याङ्क पनि म विश्लेषण गर्नेछु। आशा छ यसले तपाईहरूलाई एउटा महत्त्वपूर्ण इन्फर्मेसन दिनेछ र माथि मैले भनेका कमेन्टकर्ता साथीहरूको प्रश्नको जवाफ पनि दिनेछ। यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साथीहरूको बीचमा पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला बुझौँ देश ब्याङ्क्रप्ट कसरी हुन्छ अथवा देश कसरी टाट पल्टिन्छ, अर्थात् देश टाट पल्टिनु भनेको के हो। हामी साधारण मान्छेहरूको मात्रै कुरा गर्ने हो भने पनि हाम्रा केही कमाइका साधनहरू हुन्छन्, जस्तो हामी तलब ल्याउँछौँ अथवा ज्याला कमाउँछौँ र केही खर्च गर्नुपर्ने ठाउँहरू हुन्छन्, खानामा, बस्नमा, ट्रान्सपोर्टेसनमा हामीले खर्च गर्छौँ। कमाइ जति हुन्छ त्योभन्दा बढी खर्च भयो भने हामी घाटामा हुन्छौँ र त्यो क्षतिपूर्ति गर्नको लागि हामीले कतैबाट ऋण लिन्छौँ, लोन लिन्छौँ र त्यो लिएको लोनमा ब्याज तिर्छौँ। ठिक त्यसै गरी कुनै पनि देशहरूका केही निश्चित आयका स्रोतहरू हुन्छन् र केही निश्चित खर्च गर्नुपर्ने ठाउँहरू हुन्छन्। देशहरूको आयको स्रोतहरूमा विभिन्न किसिमका ट्याक्सहरू जस्तै आयकर, घर जग्गा कर, बिक्री कर, भन्सार कर आदि विभिन्न किसिमका चाहिँ इन्कमका सोर्सहरू हुन्छन् भने खर्च गर्नुपर्ने ठाउँमा बाटो, पुल, स्कुल, हस्पिटल जस्ता पूर्वाधारहरू बनाउने, कर्मचारी, मन्त्री, सांसदहरूलाई खुवाउने तलब र भत्ता, सुरक्षा खर्च, हतियार खरिद गर्नु पर्यो, लडाईँ भयो भने लडाईँको खर्च जुटाउनु पर्यो, इन्धन आयात गर्नु पर्यो, बिजुली खरिद गर्नु पर्यो आदि विभिन्न किसिमका खर्चहरू हुन्छन् देशका। अब यसरी हुने आय र खर्च हेर्दाखेरि यदि आयभन्दा खर्च बढी हुन थाल्यो भने तब सरकार घाटामा गएको भनेर बुझ्नुपर्छ। त्यो घाटालाई पूर्ति गर्नको लागि सरकारले केही उपायहरू अपनाउँछ। पहिलो उपायमा आन्तरिक ऋण उठाउने हुन्छ। जस्तै आफ्नै देशभित्र सरकारले ऋणपत्र जारी गर्छ र जनताबाट त्यो ऋणपत्र किने बापत सरकारलाई केही पैसा आउँछ, सरकारले त्यो पैसामा केही ब्याज दिन्छ। यो आन्तरिक ऋण उठाएको भन्छन् यसलाई। आफ्नै देशका जनताहरू मार्फत सरकारी ऋणपत्र जारी गरेर जुन लोन उठाइन्छ सरकारले, त्यो आन्तरिक ऋण भयो। त्यो आन्तरिक ऋणलाई ठुलो रूपमा लिँदैन र यसले ठुलो समस्या पनि निम्त्याउँदैन जेनरली, किनभने त्यो आन्तरिक ऋण तिर्नको लागि सरकारले आफ्नै देशभित्र चल्ने मुद्रा छापेर त्यही ऋण तिर्दिन्छ अथवा सरकारले लोन लिन्छ, तिर्नको लागि मुद्रा छापिदिन्छ। तर वर्षैपछि यसरी आन्तरिक ऋण तिर्नको लागि मुद्रा छाप्ने कारणले गर्दाखेरि मुद्रास्फीति हुन्छ अनि इन्फ्लेसन बढ्छ अनि देश टाट पल्टिने रफ्तार झन बढ्न सक्छ, जसको एउटा विश्लेषण मैले यो भिडियोमा गरेको छु। जिम्बाब्वेको उदाहरण दिएको छु, हेर्नुहोला। तर यो केस जुनसुकै पनि देशमा हुन सक्छ। त्यस्तो घाटा पूर्ति गर्ने अर्को दोस्रो उपाय भनेको विदेशी ऋण उठाउने। देशभित्रबाट उठाएको ऋणले, आन्तरिक ऋणले पुगेन भने विदेशी ऋण उठाउनु पर्ने हुन्छ। जस्तै विश्व बैंक, एसियाली बैंक अथवा अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका केही धनी संस्थाहरू अथवा धनी देशहरूका कडा शर्तहरू मानेर देशले अथवा घाटा भएको देशले ऋण लिनुपर्ने हुन्छ। गरिब देशहरूले केही सहायता पनि पाउँछन्, निर्ब्याजी सहायता भन्नलाई सित्तैमा दिने भनिन्छ, तर भित्रभित्रै हिडन एजेन्डाहरू हुन्छन्, भित्रभित्रै कडा कडा शर्त लगाइएको हुन्छ र एजेन्डा लुकाएर दिएको हुन्छ। अनि कालान्तरमा ती लोन दिने देशहरूले ती गरिब देशहरूलाई आर्थिक उपनिवेश बनाउने दिशामा अघितिर बढ्छन् र त्यहाँबाट पनि देश टाट पल्टिने खतरा बढ्न थाल्छ। स्वदेशी भए पनि विदेशी भए पनि लिएको ऋण ऋण नै हो, आखिरी ब्याज तिर्नै पर्छ, भनेको सबै शर्तहरू पालना गर्नै पर्छ, भनेको समयमा त्यो ऋण फिर्ता गर्नै पर्छ। तिर्न नसके फेरि देश टाट पल्टिने दिशातर्फ उन्मुख हुन्छ, अर्को रिस्की सिचुएसन पैदा हुन्छ। जुन देशले ऋण लिँदैन छ त्यसले तिर्नुपर्ने ब्याज दर त्यो देशको क्रेडिट रेटिङमा आधारित हुन्छ। अर्थात् प्रत्येक देशको एउटा क्रेडिट स्कोर हुन्छ, उसले ऋण तिर्न सक्छ कि सक्दैन उसको क्षमताको आधारमा कुनै देशको क्रेडिट स्कोर बढी हुन्छ, कसैको कम हुन्छ। जसको क्रेडिट स्कोर हाई हुन्छ उसले सस्तो ब्याज दरमा लोन पाउँछ, त्यही लोन अर्को देशले लिनु पर्यो र उसको क्रेडिट स्कोर कम छ भने उसले ब्याज धेरै तिर्नुपर्ने हुन्छ। अर्थात् एउटै देश अथवा एउटै संस्थाबाट उस्तै खालको ऋण लिए पनि एउटा देशले बढी ब्याज दर तिर्नुपर्ने र अर्को देशले कम ब्याज दर तिर्नुपर्ने हुन सक्छ क्रेडिट रेटिङको आधारमा। अब नेपाल कहाँनिर पर्छ यो क्रेडिट रेटिङमा भनेर उत्सुक हुनुहुन्छ भने यो लिस्टमा हेर्नुहोला, यो लिस्ट म तल डिस्क्रिप्सनमा पनि राखिदिउँला। नेपालको क्रेडिट रेटिङ त्यति राम्रो छैन, अर्थात् not rated भनेको रेटिङ नै अभाइलेबल छैन। त्यसैले नेपालले कुनै पनि विदेशी दातासँग अथवा विदेशी संस्थाहरूसँग अथवा देशहरूसँग ऋण लिनु पर्यो भने जहिलेसुकै पनि कडा शर्त सहितको ऋण मात्रै लिन पाउँछ उसले, जसले नेपाललाई झनै गरिब बनाउँदै लगेको छ र रिस्की देशहरूको लिस्टमा नेपाल पर्न गएको छ। क्रेडिट रेटिङ मात्रै होइन, ब्याज दर र शर्त, त्यो देशको राजनीतिक स्थिरता, आर्थिक स्थिरता, भ्रष्टाचारको रेकर्ड, न्याय सम्पादन र मोनिटरी पोलिसी लगायत विभिन्न कुराहरूमा आधारित हुन्छ। यी मैले भनेका लिस्ट मध्येमा कुनै पनि व्यवस्था खराब छ भने उसलाई ब्याज दिन ठुला ठुला संस्थाहरू, देशहरू तयार हुँदैनन् अनि कडा शर्त मान्नुपर्ने हुन्छ अथवा कडा ब्याज दर तिर्नुपर्ने हुन्छ। अब एकातिर त्यो ऋणको चर्को ब्याज तिर्नुपर्ने अनि सामा पनि तिर्नुपर्ने, अर्कोतिर त्यस्तो विदेशी ऋण लिँदाखेरि डलरमा लिएको हुन्छ अनि डलरको भाउ जब बढ्दै बढ्दै जान्छ त्यो ऋण आफसे आफ बढ्दै जान्छ। त्यसमाथि जब युद्ध अथवा आर्थिक उथलपुथल हुन्छ या सरकारको गलत नीति अथवा प्राकृतिक प्रकोप अथवा आयात हुने इन्धन अथवा खाद्य सामग्री जेसुकै कारणले होस् यस्तो अस्थिरता उत्पन्न भयो भने सरकारको खर्च झन बढ्न थाल्छ, ऋण झन बढ्न थाल्छ अनि त्यस पछाडि त्यो देशमा विदेशी ऋणको थुप्रो बढ्दै जान्छ र बिस्तारै त्यो देशले त्यो विदेशी ऋण तिर्न नसक्ने स्थिति पैदा हुन्छ। ऋण तिर्न नसक्ने स्थिति भइसकेपछि पहिलो महिना तिर्न सक्दैन, दोस्रो महिना तिर्न सक्दैन, त्यसरी तिर्न नसक्दै जाँदाखेरि अब बिस्तारो बिस्तारो त्यो देशलाई डिफल्टर, क्रेडिट डिफल्टर अर्थात् भनेको समयमा ऋण तिर्न नसक्ने देशको सूचीमा राखिन्छ र त्यसले अब विदेशी ऋण पाउन बन्द हुन्छ। एकातिर खर्च बढिरहेको छ, अर्कोतिर विदेशबाट ऋण आउन र डोनेसन आउन बन्द हुन्छ। त्यो हुने बित्तिकै देश उथलपुथल हुन्छ, लगानीकर्ताहरूको भरोसा क्रमशः त्यस्तो देशबाट उड्न थाल्छ, विदेशी लगानी गर्ने जो जो मान्छेहरू छन् लगानी झिक्न थाल्छन्, नयाँ लगानी आउन बन्द हुन्छ। यसरी भइराखेका इन्डस्ट्रीहरू पनि बन्द हुने, नयाँ इन्डस्ट्री खुल्ने क्रम पनि बन्द हुन्छ। फलस्वरूप बेरोजगारी बढ्न थाल्छ, सामानको मूल्य वृद्धि हुन्छ, आफ्नो देशको मुद्रा घटेर डलरको भाउ छोइ नसक्नु गरेर माथि पुग्छ अनि आफ्नै देशका जनताले पनि त्यही देशको मुद्रालाई पत्याउन छोड्छन्। र जसरी मैले जिम्बाब्वेको उदाहरण दिएको छु त्यसै गरी आफ्नै देशभित्रका जनताहरूले अब त्यही देशको सरकारले छापेको मुद्रालाई विश्वास गर्न छोड्छन् र त्यसको सट्टामा विदेशी मुद्रा स्पेसली डलर किन्न थाल्छन् मान्छेहरूले। ब्याङ्कहरूमा पैसाको अभाव हुन थाल्छ, लिभिङ स्ट्यान्डर्ड डामाडोल हुन थाल्छ अनि एकपछि अर्को समस्याले घेर्न थाल्छ। जनस्तरबाट जुलुस, धरना, आमसभा लगायतका उथलपुथल सुरु हुन्छन् अनि सरकारले त्यो थाम्नको लागि रक्षा बजेटमा वृद्धि गर्छ अनि देश अगाडि बढ्नुको सट्टामा देश पछाडि जान थाल्छ। यी सबै सङ्केतहरूले यो बताउँछ कि अब त्यो देश चाँडै नै टाट पल्टिने सङ्घारमा छ अनि त्यस्ता देशहरूलाई टाट पल्टिने देशको सूचीमा राखिन्छ। कुनै पनि देश टाट पल्टिने सङ्घारमा छ कि छैन भनेर हेर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर छ जसलाई डेप्ट टु जिडिपी रेसियो भनिन्छ। अथवा त्यो देश जसले ऋण लिएको छ उसले लिएको टोटल ऋणलाई उसको कुल गार्हस्थ उत्पादन जसलाई जिडिपी भनिन्छ त्यसले भाग गर्ने हो भने यो रेसियो निस्किन्छ। जब त्यो देशको जिडिपी अर्थात् कुल गार्हस्थ उत्पादन घट्न थाल्छ र ऋणको भार बढ्न थाल्छ त्यो रेसियो क्रमशः बढ्दै बढ्दै जान्छ। जब त्यो रेसियो 75% भन्दा माथि पुग्छ अथवा 75% को हाराहारीमा पुग्छ तब त्यो देशलाई डेन्जर जोनमा राखिन्छ अनि टाट पल्टिने सङ्घारमा छ है भनिन्छ। त्यही स्थितिलाई मैले मेरो भिडियोमा टाट पल्टिँदैछ भन्ने शब्द प्रयोग गरेको छु, टाट पल्ट्यो है भनेको छैन। 2022मा युकेको त्यो रेसियो अहिले 95% को हाराहारीमा छ अनि जर्मनीको 75% को हाराहारीमा छ। यो अहिलेको डेप्ट टु जिडिपी रेसियो मैले जुन भने 75% को हाराहारीमा हुने बित्तिकै त्यो देश टाट पल्टिँदैछ है भनेर एउटा इन्डिकेटर देखाउँछ अनि जनस्तरबाट जुलुस सुरु हुन्छ, धरना सुरु हुन्छ। ती दुवै कुरो युके र जर्मनीमा हुन सुरु भइसकेका थिए, त्यो भएर टाट पल्टिँदै भन्ने शब्द मैले प्रयोग गरेको। श्रीलङ्का जति बेला टाट पल्ट्यो उसको यो रेसियो 101 मा थियो। तर यहाँनिर केही एक्सेप्सनहरू पनि छन् अर्थात् अपवादहरू पनि छन्। जस्तो जापानको यो रेसियो अहिले 260 मा छ। किन टाट पल्ट्यो भनेर भनिँदैन जापानलाई भन्दाखेरि जापानको लगभग सम्पूर्ण ऋण अलमोस्ट उसले लिएको ऋणको 90% भन्दा बढी ऋण आन्तरिक छ। जब आन्तरिक ऋण हुन्छ त्यसलाई ठुलो नेगेटिभ इन्डिकेटरको रूपमा लिइँदैन, किनभने त्यो आन्तरिक ऋणलाई सरकारले आफैले पैसा छापेर आफ्नै देशमा तिर्ने हो। त्यो भएर त्यसलाई ठुलो रूपमा लिइँदैन। तर मुद्रास्फीति हुने, कालान्तरमा गएर टाट पल्टिने सम्भावना चाहिँ हुन्छ। तर विदेशी ऋणले टाट पल्टिने भन्दा स्वदेशी ऋणले टाट पल्टिने रेट कम हुन्छ, किनभने आफैले आफ्नै करेन्सी छापेर तिर्ने हो त्यो। अब प्रश्न आउला, अमेरिका किन टाट पल्टिने सूचीमा छैन? अमेरिकाको पनि त्यो रेसियो 100 भन्दा माथि छ। अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने मैले धेरैवटा भिडियोहरूमा बताइसकेको छु कि अमेरिकाले अमेरिकन डलर आफैले छाप्छ। 2020 देखि यो कोभिडको सिचुएसनमा मात्रै ट्रिलियन्स अफ डलर अमेरिकाले आफ्नो नोट छाप्यो, त्यो संसारभरि बाँडिन्छ। अब वर्ल्ड रिजर्भ करेन्सीको रूपमा डलर प्रयोग हुने र अमेरिकाले आफ्नो पैसा आफैले छाप्ने कारणले गर्दाखेरि अमेरिकाको जति पनि ऋण छ त्यो ऋणलाई आन्तरिक ऋण मानिन्छ। उसले विदेशी ऋण लिए पनि डलरमै लिएको कारणले गर्दाखेरि आन्तरिक ऋणमा गनिन्छ। त्यो भएर अमेरिकाको 100 नै भए पनि ऊ टाट पल्टिने सङ्घारमा छ भनेर भनिँदैन। त्यो भएर जापान र अमेरिका अपवादमा पर्छन्। उसले ऋण तिर्नै पर्यो भने नि आफैले आफ्नो डलर छापेर त्यही डलरले नै लोन तिर्ने भएको कारणले ऊ डेन्जरमा छैन भनिएको हो। तर अमेरिकाले डलर छाप्ने कारणले गर्दाखेरि अमेरिका मात्रै होइन, संसारभरि नै मुद्रास्फीति हुन्छ, संसारभरि नै खतराको स्थिति पैदा हुन्छ। त्यो भएर अमेरिकामा पानी पर्यो भने संसारभरि छाता ओढ्नुपर्छ भनेको कारण त्यो हो। अब जे भए पनि ऋण त ऋण नै हो, जसरी पनि तिर्नै पर्यो त्यो देशले, या त स्वदेशी ऋणपत्र जारी गरेर होस् अथवा विदेशी। स्वदेशी ऋणपत्र जारी गरौँ भने बिस्तारो बिस्तारो देशको स्थिति खस्किँदै गएपछि आफ्नै देशका जनताले पनि पत्याउन बन्द गरिसक्छन् क्रेडिट डिफल्टर भइसकेपछि। त्यसैले महँगो दरमा ब्याज दिएर भए पनि ऋणपत्र जारी गर्छ सरकारले, अर्थात् ऋणपत्रमा दिने रेट बढ्दै बढ्दै जान्छ। त्यही भएर कुनै पनि देशको सरकारले निकालेको ऋणपत्रमा ब्याज दर बढ्दै गयो भने त्यो देश बिस्तारो बिस्तारो खतरातिर बढ्दैछ भनेर बुझ्नुपर्छ। उदाहरणको लागि 2012मा ग्रिस टाट पल्टिनु अघि उसले जारी गरेको ऋणपत्रमा उसले 30% ब्याज दिन्थ्यो। त्यति 30% दिँदाखेरि पनि त्यहाँभित्रका जनताहरूले ग्रिसको ऋणपत्र किन्दैनथे। त्यसको केही समय पछाडि ग्रिस टाट पल्टियो। बिक्री नै भए पनि अब एउटा ऋण लिनको लागि अर्को ऋण लिएपछि अब पुरानो ऋणको पनि पैसा तिर्नु पर्यो, त्यो तिर्न सकेको छैन, नयाँ ऋणको पनि पैसा तिर्नु पर्यो। त्यो भएपछि देश झन्झनै दलदलमा फसिन थाल्छ अनि सुरु हुन्छ उसको पतनतिरको यात्रा। त्यसो हुने बित्तिकै क्रेडिट रेटिङ झन् तल झर्छ, कोही पनि उसलाई ऋण दिन तयार हुँदैनन्। तयार भएकाहरू पनि स्वार्थी र कडा कडा शर्त लिएर आउँछन्, देश झनै फस्दै जान्छ। उदाहरणको लागि केही समय अगाडि चीनले करोडौं डलर श्रीलङ्कालाई यसै गरी शर्तसहितको लोन दियो, श्रीलङ्काले तिर्न सकेन, श्रीलङ्का टाट पल्टियो। श्रीलङ्काले त्यो पैसा तिर्न नसक्दाखेरि त्यो टाट पल्टिने सङ्घारमा पुगिसकेपछि श्रीलङ्काको बनिसकेको एउटा सिँगै बन्दरगाह र त्यसले ओगटेको जति पनि जमिन छ त्यो सबै जमिन चीनले 100 वर्षसम्म कन्ट्रोलमा लिइसकेको छ चाइनाले श्रीलङ्काको बन्दरगाह। यसरी आर्थिक दास बनाउँछन् ठुला देशहरूले साना देशलाई। यो एउटा उदाहरण मात्रै हो। चीन होस् या अमेरिका, कसैले पनि कसैलाई माया गरेर ऋण दिँदैन, सबैको आफ्नो आफ्नै स्वार्थ हुन्छ, भित्री स्वार्थ। देश टाट पल्टिनुमा ऋणपत्र या विदेशी ऋण मात्रै दोषी छैन, त्यो देशको आर्थिक नीति, त्यो देशको भ्रष्टाचारको स्तर, अन्धाधुन्द घाँटी नहेरिकन हाड निल्ने चलन, एउटा सरकार आयो आफ्नो इन्कम नहेरिकन जनमुखी खर्च मात्रै ल्याउने, अनुत्पादक क्षेत्रमा खर्च गर्ने, अस्थिर सरकार, राजनीतिक उथलपुथल, निर्यात भन्दा आयात बढी हुनु, गन्दै जाने भने यो लिस्ट धेरै माथि पुग्छ। यी सबै कारणले देश झन टाट पल्टिने सङ्घारमा पुग्छ। अब कम्पनी टाट पल्टियो भने सम्पत्ति बेचेर उसको दायित्व पुरा गरिन्छ, तर देश टाट पल्टियो भने देश बेच्नु पर्दैन। विभिन्न धनी संस्था या सरकारहरूले कडा शर्त सहितको लोन दिन्छन्। प्रायःजसो त्यस्तो लोन जसले दिन्छ त्यही देशले त्यसको हिसाब किताब राख्ने अथवा अडिट आफैले गर्ने, म्यानेजमेन्ट आफैले गर्ने, व्यवस्थापन आफैले गर्ने शर्तमा मात्रै लोन दिन्छन्। भित्री हिडन एजेन्डा अरू पनि धेरै बोकाइन्छ, बाहिर भनिँदैन, धेरै फरक पर्छ। अस्ति भर्खर नेपालमा एमसीसी आएको हल्ला तपाईँहरूलाई थाहा नै होला, त्यहाँभित्र रहेका हिडन एजेन्डा यिनै कारणहरूले राखिएको हो। राम्रा र विकसित देशहरू टाट पल्टिए पनि बिस्तारै त्यसबाट पार पाउँछन्, किनभने उनीहरूको अरू सबै इन्फ्रास्ट्रक्चरहरू बनिसकेको हुन्छ, राजनीतिक स्थिरता भइसकेको हुन्छ त्यो देशमा। तर कमजोर देशहरू सधैँभरि आर्थिक दास भएर बाँच्न बाध्य हुन्छन्। त्यस पछाडि गृहयुद्ध सुरु हुन्छ अनि परजीवी भएर वर्षौंसम्म बाँच्छन्। त्यसैले मैले माथि भनेका केही इन्डिकेटरहरू, जुन जुन इन्डिकेटरको कुरा गरेँ त्यो इन्डिकेटर मध्येमा आधाभन्दा बढी इन्डिकेटर खराब देखियो भने देश टाट पल्टिँदैछ है भनेर भनिन्छ। त्यही कारणले मैले यी दुईटा भिडियोहरूमा जर्मनी र युके टाट पल्टिँदैछ है भनेको हो मैले। तर टाट पल्टियो है अब बर्बाद भयो भनेर मैले भनेको चाहिँ होइन। तर देश टाटै पल्टिए पनि फिर्ता चाहिँ आउँछ, सधैँभरि टाट पल्टेर बसिराख्ने होइन। अघि मैले भनिहालेँ अमेरिका, बेलायत, जर्मनी जस्ता देशहरू विगतमा धेरै पटक टाट पल्टेर उक्सिसकेका छन्। त्यसैले यो मैले भिडियोमा बताए अनुसार जर्मनी र युके यदि टाट पल्टिए नै भने पनि उनीहरू चाँडै नै त्यसबाट पार लगाउने छन्। तर नेपाल जस्ता देशहरू यदि टाट पल्टिए भने त्यहाँबाट निकास पाउनको लागि उनीहरूले वर्षौं कुर्नुपर्ने हुन्छ, फिर्ता नआउन सक्ने सम्भावना पनि हुन्छ। त्यो भएर नेपाल जस्ता देशहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र त्यो भिडियोमा मैले बताएअनुसार टाट पल्टिने स्थितिमा छ, तर सुध्रिएन र बाटो करेक्सन गरेन भने चाहिँ टाट पल्टिन्छ है भन्ने मेरो मनसाय हो। त्यसैले टाट पल्टिँदै भनेको टाट पल्टिसक्यो है भनेको चाहिँ होइन, त्यो कुरा बुझिदिनु होला। अब अर्को एउटा कमेन्ट पनि आएको थियो, त्यहाँ के भने त्यत्रा त्यत्रा ठुला ठुला देशहरू चाहिँ टाट पल्टिने, नेपाल चाहिँ टाट नपल्टिने कसरी हुन सक्छ, त्यो हावा कुरा गर्ने भन्ने खालको कुरा पनि आएको थियो। अब यति मात्रै म भन्न सक्छु कि यो डेप्ट टु जिडिपी रेसियो हेर्नुभयो नेपालको भने 2022 को रेसियो हो यो। यसमा नेपालको डेप्ट टु जिडिपी रेसियो 46 मात्रै छ, जबकि अघि नै मैले भने जर्मनीको 75को हाराहारीमा छ, युकेको 95को हाराहारीमा छ, नेपालको 46 मात्रै छ। तर नेपालको राजनीतिक अस्थिरता, आर्थिक नीति, विकासको दर, बढ्दो व्यापार घाटा आदि विभिन्न कारणले गर्दाखेरि GDP ratio, डेप्ट टु जिडिपी रेसियो 46 मात्रै भए पनि अरू धेरै खतराका घन्टीहरू नेपालमाथि छन्। आशा छ यो भिडियोले तपाईँहरूको कन्फ्युजन केही क्लियर गर्यो होला भन्ने मलाई आशा लागेको छ। केही प्रश्नहरू छन् भने तल सोध्नु होला, कमेन्ट गरिदिनु होला यो भिडियो कस्तो लाग्यो। म सकेसम्म त्यसको उत्तर दिने प्रयास गर्नेछु, होइन भनेदेखि म अर्को भिडियो लिएर आउनेछु। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। त्यतिन्जेलको लागि मलाई बिदा दिनु होला। धन्यवाद।